다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँ एउटा चित्र छ। यो के गरी जस्तो लाग्छ? एउटा कुनै छाङ्बीले, उपकरणले केही चिज उठाए जस्तो देखिन्छ, होइन त? यसको मतलब अब यो के हो भनेर चिन्नु पर्ने भयो। यो थुरक हो रे। थुरक यस्तो हुन्छ त? हुँदैन थुरक। अनि अब 화물차 हो रे, कार्गो गाडी। कार्गो गाडी भनेको अर्थात् ठुल्ठुला सामान बोक्ने गाडी यस्तो हुन्छ त? त्यो पनि हुँदैन। अनि अर्को 기중기, क्रेन हो रे। यो क्रेन हो, हो नि त, क्रेनले होइन त यसरी उठाउने भनेको। अनि अर्को के छ त? 소방대 भनेको छ, फायर ब्रिगेड अर्थात् आगो निभाउने गाडी भनेको छ। यो आगो निभाउने गाडी हो त? त्यो पनि त होइन। भनेपछि हो चाहिँ के त? 기중기 हो। 2 नम्बरलाई हेर्नुहोस् त के रहेछ। यहाँ यो मान्छे यसो हेर्दा खाना खान लागेको जस्तो देखिन्छ है। चित्र चाहिँ फेरि अहिलेको उसमा पनि ब्ल्याक एन्ड व्हाइट नै आइरहेछ है, इक्जाममा पनि कलर चित्र आइरहेको छैन। कलरवाला चित्र भनेको कलर नै छान्नुपर्ने चित्रमा कलर आएको छ, नत्र अरूमा चाहिँ यस्ता ब्ल्याक एन्ड व्हाइट चित्र आइरहेको छ। के छ हेर्नुहोस् त, 골고루 섭취하다 रे। 골고루 섭취하다 भने के? ब्यालेन्स डाइट गर्नु भने होइन? अब यो 골고루 섭취하다 भने के हो रे त? सन्तुलित आहार भोजन गर्नु हो, अर्थात् सन्तुलित आहार सेवन गर्नु। 휴식을 취하다 आराम गर्नु। अनि 청결을 유지하다 सफाइलाई कायम गर्नु। अनि 스트레칭을 하다 स्ट्रेचिङ गर्नु। स्ट्रेचिङ गर्नु भनिसके पछाडि यो चाहिँ हो के त? 골고루 섭취하다। किनकि ब्यालेन्स डाइट गरे भने त यहाँ अलिकति उसले अलिकति भात, अनि यहाँ खेरान छ, यता 생선 छ, 반찬 यहाँ चिगे छ, यसरी मिलाएर थोर थोरै सबै चिजहरू ब्यालेन्समा खाएको छ नि, होइन? भनेपछि त्यसलाई के हुन्छ त? 골고루 섭취하다। यो पुरानो किताबको चित्र हो है, यो याद गर्ने। के को हो यो? अब अरू केही नभए नि यहाँनिर सजिलो छान्न सक्ने के छ त? 섭취하다 भनेको खानु भन्ने त थाहा छ नि त। त्यो जानिसकेपछि अब 취하다, 휴식을 취하다 आराम गर्नु होइन, आराम गर्न लाग्यो होइन। अनि 청결을 유지하다 नुहाउन लागेको छैन। अनि अर्को 스트레칭 하다 स्ट्रेचिङ गर्नु अर्थात् चाहिँ व्यायाम एक्सर्साइज गर्नु लागेको छ त? छैन। यति बुझिसकेपछि पनि त चित्र कहाँको हो, पुरानो किताब पढाएको थिएन भन्नु परेन नि, पऱ्यो त? परेन। यो चिज मात्रै, मिनिङ मात्रै बुझ्दाखेरि पनि थाहा पाइन्छ के रहेछ, 골고루 섭취하다 रहेछ। अब फेरि 3 नम्बरलाई हेर्नुहोस् त के रहेछ। 다음 단어와 관계 있는 것은 무엇입니까? सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस्। 들다 भनेको के हो? यसको त यो बहुअर्थी हो, हो, यो बहुअर्थी हो नि त। अब भनेको के छ यो भनेको, 들다 भनेको उठाउनु पनि हो, तिर्नु पनि हो, हो। अब के छ अर्को? 내다 भनेको तिर्नु भन्ने भइहाल्यो है। अनि 털다 भने के गर्नु? झार्नु भयो, टकटकाउनु भन्ने भयो, हो। अनि अर्को 틀다 भने के गर्नु? अन गर्नु, स्विच अन गर्नु भनेको हो नि त है। अब जस्तै हामीले चाहिँ 선풍기를 틀다, 환풍기를 틀다 भनेको छ नि त, होइन? त्यस्तोहरूमा यसरी यो 틀다 आउँछ नि त। अब हेर्नुहोस् के रहेछ। 숟가락, 숟가락 के हुन्छ? 숟가락लाई 들다 हुन्छ। 숟가락 내다, 숟가락 दिनु भन्छ त। 내다 भने त पैसा तिर्नु हो नि त, हो। छुदा दिनु भनेको भए चाहिँ सामान दिनु भन्ने हुन्थ्यो नि है। तर यहाँ त 내다 भनेको कुनै पनि चिजको जम्मा के 한턱을 내다, 한턱을 내다 भने पार्टी गरिसकेपछि त्यसको पैसा तिर्ने भने हो, ट्रिट दिइसकेपछि, होइन? अनि अर्को चाहिँ 값을 내다 भनेको मूल्य तिर्नु भनेको त हो नि, होइन? भनेपछि यो 숟가락을 내다 हुन्छ त? भएन। 숟가락을 털다, चम्चालाई टकटकाउने भन्ने हो त? धुलोलाई पो टकटकाउने त मन्दिर을 털다 हो नि त, त्यो पनि मिल्दैन। अनि 틀다 अन गर्नु नि मिल्दैन नि। भनेपछि यति भन्ने बित्तिकै यी सबै चिजहरू केसँग मिल्ने रहेछ त? 틀다सँग मिल्दो रहेछ भन्ने बुझ्यो नि है। अब अरू नहेरिकन सुरुकै 숟가락ले नि के गर्यो? त्यही 1 नम्बरको 틀다लाई एन्सर मिल्ने भन्यो नि। 숟가락을 들다 भने के गर्नु? चम्चा उठाउनु। अनि 보험을 들다 भने के गर्नु? बिमाको शुल्क तिर्नु हो। अनि 시간을 들다 भने के गर्नु? समय लगाउनु। अनि अर्को के छ त? 도둑을 들다 भने के गर्नु त? चोरी हुनु, चोरी हुनु हो। 도둑을 들다 भने के हुनु? डकैती हुनु वा चोरी हुनु। भनिसकेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 틀다 रहेछ। अब फेरि अर्को तल्लोमा पनि हेर्नुहोस् के रहेछ। 다음 단어와 비슷한 말은 무엇입니까? अर्थात् 고르십시오। अब 추가 भने के? थप। थपको 비슷한 말 चाहियो रे हामीलाई। के चाहियो? समानार्थी शब्द चाहियो। के रहेछ त समानार्थी शब्द? हेर्नुहोस् त।
यो यन्जाङ भने के? थप। यन्जाङ भनेको पनि थप होइन। अनि छुराक भने के? झराई, खसाई हो। छुराक भनेको झराई वा खसाई होइन त। अनि अर्को छेर्यु छाग्यक भनेको के त? बसाइको योग्यता अर्थात् भिजा भने नि त यो। अनि अर्को चाहिँ नानुदा भने के गर्नु? भाग लगाउनु, विभाजन गर्नु भनेको हो, अर्थात् सेयर गर्नु। इयागिरुल नानुदा भनेको कुराकानी सेयर गर्नु होइन। भनिसकेपछि छुगाको फिसदान माल चाहिँ के रहेछ त? यन्जाङ रहेछ। के रहेछ? यन्जाङ रहेछ। ल हेर्नुहोस् के रहेछ। फाङमुलग्वान भनेको सङ्ग्रहालय, फाङमुलग्वान भनेको सङ्ग्रहालय, उछेगुक भनेको हुलाक, सोबाংस भनेको अग्नि नियन्त्रण कार्यालय हो। अनि के छ अर्को चाहिँ? फोगन्सो भनेको स्वास्थ्य संस्था, स्वास्थ्य संस्था। अब हेर्नुहोस् के रहेछ त। फोम हागो खाउरेनोन, फोममा वसन्तमा र खाउल भन्नाले खाउल भने कहिले हो? शरदमा। यो वसन्त र शरद यो दुवै सिजन भनेको कहिले पर्छ त? वसन्त ठ्याक्कै हामीको चाहिँ चैत वैशाख नेपालको सिजनमा, नेपालमा पनि आगलागी हुने त्यही बेला हो। खाउल भनेको कहिले पर्छ? नेपालको सिजनलाई हेर्ने भने दसैँतिरको सिजन, त्यो बेलामा हाम्रो पनि त्यही बेला पनि फेरि आगलागी हुने हो। आगलागी हुने सिजन हो यही दुइटा हो नि त होइन। होम र खाउलमा चाहिँ सानबुरी छाल्न आयो, आगलागी धेरै हुन्छ, धेरै आगलागी हुन्छ। डाँडातिर जङ्गलतिर आगलागी के हुन्छ त? धेरै हुन्छ। सानबुरी नाम्यन, सानबुरी नाम्यन भनेको आगलागी भयो भने, आगलागी भयो भने डट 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 ए छन्वा हेया हे हो डट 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 डटमा फोन गर्नुपर्छ। आगलागी भयो भने कहाँ फोन गर्नुपर्छ? फाङमुलग्वानमा, सङ्ग्रहालयमा हो, अनि होइन भने उछेको हुलाकमा हो त? त्यो पनि होइन। सोबाङ्स भनेको अग्नि नियन्त्रण कार्यालयमा हो, हो कि अब स्वास्थ्य संस्थामा गर्ने त? होइन भने चाहिँ कहाँ गर्ने त? सानबुरी नाम्यन आगलागी भयो भने सोबाङ्सए कहाँ? आगो नियन्त्रण गर्ने कार्यालयमा छन्वा हे हो फोन गर्नुपर्छ। छनुवा बनाउने इलिलखु वन इब्निदा अथवा इएयो फोन गर्ने नम्बर चाहिँ 119 नै हो। कति हो रे? 119 नै हो। भनेपछि एन्सर के रहेछ? 3 नम्बरको सोबाङ्स इब्निदा। ठ्याक्कै यस्तै टाइपको प्याटर्न क्वेसन आउँछ कि सजिलो, काहीँ कन्फ्युजन नहुने खालको। कन्फ्युजन हुने भनेको अब त्यो चाहिँ बढी जान्ने भएर बिग्रेर बिगार्ने हो है। ल अब यसलाई हेर्नुहोस्। छोङ्गी भने के? पेपर, कागज हो। थोङजन भनेको सिक्का, छिगाप भनेको पर्स, सिफे भनेको नोट। अब यहाँ हेर्नुहोस् के रहेछ, गा र नाको बिचमा कुराकानी छ। खोङजुङ छनवारुल खल्यगो हानन्दे, खोङजुङ छनवारुल खल्यगो हानन्दे भनेको के त? सार्वजनिक टेलिफोन गरौँ कि भनेको हो, अथवा गर्ने विचार गरेको। फेगोनचारी 100 वनवाला डट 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 इस्सयो डट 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 छ भन्छ। अब यति भनेपछि के हुनु पर्यो? फेगोनचारी के हुन्छ? हामीले के पढाएको छौँ त कोरियनमा? कोरियनमा के पढाएको छौँ? सिबोन, ओसिबोन, फेगोन र ओबेगोन, यो चारवटा थोङजन छन् भनेर पढायो होइन हामीले? के भनेर पढेको? सिबोन, ओसिबोन, फेगोन र ओबेगोन, यति चाहिँ के छ? थोङजन छ। अनि के छ? छनोन, त्यसभन्दा पछाडि होछनोन, मानोन र ओमानोन चाहिँ के छ फेरि उनीहरूको छिपे छ। त्यसरी पढायो हो नि त। भनिसकेपछि फेगोन चारी भन्ने बित्तिकै अब केमा लाउनु पर्यो हामीले? थोङजोन, थोङजोनी इस्सयो, यहाँ यी हुनुपर्ने, थोङजोनी इस्सयो, थोङजन छ भनेर उसले भन्छ। अनि के भन्छ उसले? आनियो, अह छदो 없어요, मसँग पनि छैन, छिफेमान इस्सयो, के मात्रै छ? नोटहरू मात्रै छ। भनेपछि एन्सर कुन रहेछ? थोङजन रहेछ। ल अब यो सजिलो खालको छ, हेर्नुहोस् है, यो चाहिँ नि सजिलो खालको छ र सबभन्दा पहिला परीक्षा भएको विद्यार्थीले यसलाई गर्छ। पाल्ली। ल अब एकचोटि हेर है। अके भनेको काँध, हरी भनेको कम्मर, छोङ्गारी भनेको पिँडुला र अर्को के छ त? फाल्मोक भनेको, फाल्मोक भनेको गोलीगाँठो, गोलीगाँठो। अब हेर्नुहोस् है, याङसोनुल दुवै हातलाई मरी उइरो, दुवै हातलाई मरी उइरो भनेको यसरी टाउको माथि, टाउको माथि ओल्लीको राखेर सोनगारगुल काक्ची किन्हु, सोनगारको हातका औँलाहरूलाई काक्ची किन्हु भनेको यसरी बनाइसके पछाडि, यसरी दुईटाको बिचमा एकअर्कामा यसरी खप्टाइसके पछाडि के गर्ने त? छनछनी बिस्तारै बिस्तारै उइरो उइरो चोको रो थास के अरे माथितिर यसो गरेर के गरिन्छ? ऊ पस्सुमिदा भनेर के गरिन्छ त? तन्काइन्छ, तन्काइन्छ। खुदाउ यी दोङजाकुन यो कार्य चाहिँ साङछे। अब यति भन्ने बित्तिकै पनि त पुगिहाल्छ क्या। साङ भने के? साङ भनेको माथि, छे भनेको शरीर, माथिको शरीर भन्नाले के? हरिभन्दा माथिको भागलाई साङछे भन्छ नि त। साङछे भने के रहेछ त? हरिभन्दा माथिल्लो भाग। अब त्यहाँ अरू हरिभन्दा माथिल्लो भाग अरू कुनै छ त? छैन नि त। साङछे शरीरको माथिल्लो भागको खिन्जाङुल स्ट्रेसलाई के गर्छ रे? फुरोचुगो हटाइदिन्छ र ड ड ड ड ड स्ट्रेचिङ ए ड ड ड को स्ट्रेचिङ, स्ट्रेचिङ भन्नाले एक्सर्साइज भनेको हो। एक्सर्साइजमा 효과적입니다। के हुन्छ अरे त? प्रभावकारी हुन्छ। भनेपछि के को चाहिँ एक्सर्साइजमा यो प्रभावकारी हुन्छ त? अकेको हो। साङछे भन्ने बित्तिकै के रहेछ त? यो कम्मरभन्दा माथिको भाग रहेछ नि, शरीरको माथिल्लो भाग रहेछ नि त। भनेपछि त्यो त्यहाँ अरू कम्मरको माथिल्लो भाग कुनै छ त अरू? अब छोङ्गारी भनेको कम्मरभन्दा माथिको भाग हो त यो? होइन। अनि फाल्मो कम्मरभन्दा माथिको भाग हुन्छ त? हुँदैन नि त। भनेपछि के हुन्छ त कम्मरभन्दा माथिको भाग भनेको त? हाम्रो चाहिँ यो अके हुन्छ, खासुम हुन्छ, मोग हुन्छ, मरी हुन्छ, त्यही होइन यतिमा हुने भनेको। भनेपछि के रहेछ यसको चाहिँ एन्सर? अके रहेछ। 정답이 कति रहेछ त? 1번입니다। ल अब फेरि हामी 8 नम्बर हेर्नुहोस् के रहेछ। सरी, खिचायक भनेको रेल स्टेसन, छियाछरयक भनेको मेट्रो ट्रेन स्टेसन, 정류장 भनेको बस स्टेसन, अनि खोसोक फसु टर्मिनल भनेको express bus terminal, express bus park भन्ने पनि भयो है। अब हेर्नुहोस् के रहेछ। इन्छनह्याङ खिचाफ्योगा 매진이에요 भनेको इन्छनह्याङ इन्छनसम्म जाने खिचाफ्योगा, खिचाफ्यो भनेको रेलको टिकट के भयो त? 매진이에요, बिक्री भइसक्यो, बिक्री भइसक्यो, बिक्री भइसक्यो भनेपछि अब नाले के भन्नुभयो? खुरम त्यसो हो भने, खुरम त्यसो हो भने डट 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 ए छनहेस डट डट डटमा फोन गरेर छासकी इन्नुन्जी सिट छ कि छैन मुरबोसेयो। के गर्नुहोस्? सोधि हेर्नुहोस्। अब भन्नुहोस्, रेलको टिकट त सकिएछ होइन, रेलको टिकट त सकिएछ भने अब कहाँ फोन गरेर चाहिँ सिट छ कि छैन सोध्नु पर्यो त? बस टर्मिनलमा होइन। अब छियाछल यगमा, छियाछल यगको टिकट, छियाछलको टिकट काटेर चढ्ने चिज हो त? होइन नि त। त्यो त छियाछल चढ्नैको लागि हामीलाई चाहिँ टी कार्ड चाहिन्छ अथवा खेतोङ खादु चाहिन्छ, हामीलाई ट्राभल कार्ड चाहिन्छ। त्यहाँनिर त्यहाँ ह्याङ्गुम पनि हुँदैन, त्यहाँनिर के पनि हुँदैन, फियो पनि हुँदैन छियाछलको। त्यहाँ केले मात्रै पैसा तिर्न मिल्छ त्यसको चाहिँ? टी कार्डलेबाट, अर्थात् चाहिँ टी कार्ड मात्रै भनेर टी कार्ड भनेर आउन सक्छ है, त्यो पनि याद गर्ने फेरि। त्यो खेतोङ खादु भनेको टी कार्ड हो, त्यो टी कार्ड भनेर पनि आउन सक्छ है। भनेपछि खेतोङ खादुको हामीलाई त्यतिखेर चाहिन्छ। किन चाहिन्छ त्यो भन्दा त्यहाँ यदि भएन भने 1000 वनमा किन्न पाइन्छ क्या, 1000 वनमा त्यो किनेर अनि त्यसको प्रयोग गरेर पनि जान पर्ने हुन्छ त्यहाँनिर चाहिँ कार्ड मात्रै किनेर, त्यसको लागि मात्रै किनेर पनि त्यसरी चढ्नु पर्ने हुन्छ। भनेपछि अर्कै रहेछ त। अब त्यो त हुँदै भएन। अब खिचायाङमा त भर्खरै त्यहाँ सोधेको टिकट छैन भनिहाल्यो, बिक्री भइसक्यो भनिहाल्यो। अनि छङ्निजाङमा बस रोक्ने ठाउँमा, छङ्निजाङ भने के हो? मान्छेलाई केही समय गाडी रोकेर मान्छे चढाउने र झार्ने ठाउँ होइन त्यो भनेको। भनिसकेपछि त्यसलाई चाहिँ त्यहाँ टिकट काट्ने ठाउँ हुन्छ त? त्यहाँ त हुँदैन। भनिसकेपछि कहाँ गर्नुपर्छ? खोसोक फसु थमिनरे, खोसोक फसु थमिनरे छन्वा हेस फोन गरेर के गर्नुपर्ने भयो त? फ्यो छ्वासकी हिँड्नुहुन्छ 화긴 있는지 물어보세요। Seat छ कि छैन सोधि हेर्नुहोस् है। एन्सर के रहेछ? 4 नम्बरको रहेछ। सजिलो छ है यो। अब फेरि यो पनि सजिलो छ। यो के रहेछ भन्ने कुरा हेर्नुहोस् त। यो चाहिँ नि यहाँबाट तिमीले पाल्ली हे पाल्ली 지각 भनेको ढिला, 성실 भनेको इमान्दारिता, 협력 भनेको सहयोग र 존중 भनेको सम्मान। अब हेर्नुहोस् के रहेछ। 한국 직장에서는 कोरियाको कार्यस्थलमा चाहिँ 출근 시간을 지키는 것이 काममा जाने समयलाई पालना गर्ने कुरा चाहिँ 중요하며 महत्त्वपूर्ण हुन्छ र dot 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 하면 dot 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 गर्यो भने 신뢰를 विश्वासलाई 잃을 수 गुमाउन 있습니다 सकिन्छ। विश्वासलाई 잃다बाट आएको, 잃다 भनेको हराउनु भने होइन, हराउनु भनेको गुमाउनु होइन, भनेपछि के गर्न सकिन्छ? विश्वासलाई गुमाउन सकिन्छ। 잃다 भने हराउनु भनेर, 잊다 भनेको बिर्सिनु, 잃다 भनेको हराउनु भनेर त पढायो नि, हो त्यहीबाट आएको, त्यो 잃다बाट आएको 잃을 수 있습니다। गुमाउन सकिन्छ केलाई? 신뢰를 विश्वासलाई गुमाउन सकिन्छ। यो 신뢰 त पहिला धेरै पटक पढेको छ है, याद गर्ने त्यो हामीले क्वेसन ब्याङ्क पढाउँदाखेरि पनि धेरैचोटि आएछ यो वर्ड चाहिँ। कुरा बुझिन्छ? 신뢰를 잃을 수 있습니다 भनेर के रहेछ त? विश्वासलाई। अब के गर्यो भने विश्वासलाई गुमाउन सकिन्छ? इमान्दारी भयो भने, अनि सहयोगी भयो भने, सम्मानित भयो भने विश्वास गुम्छ त? के भयो भने गुम्छ त? ढिला गर्यो भनेदेखि विश्वास गुम्ने होइन। त्यही भएर के छ? 지각하면 ढिला गर्यो भने के हुँदो रहेछ त? 신뢰를 विश्वासलाई 잃을 수 있습니다 गुमाउन सकिन्छ है। ल एकदम सजिलो, तर चाहिँ अनि फेरि एउटै वर्डले गर्दाखेरि एन्सर छान्नलाई गाह्रो हो नि होइन रबिना? अरू कुनै गाह्रो छ त? त्यही हो, 신뢰를 잃다वाला नजानेर त हो नि। ल के रहेछ हेर्नुहोस् त, 놀 줄 압니다 हो। अनि के छ अर्को छ फेरि 부를 줄 입니다। अनि के छ अर्को? 불러야 합니다। अनि अर्को 놀아야 합니다 भनेको छ हो। अब हेर्नुहोस्, 놀 줄 입니다 भने के हुनु? 놀다 भने के? घुम्नु हो, घुम्न। 놀 줄 입니다 भनेको यो चाहिँ 입니다 भन्दा नि आल्था र लौलचुल आल्दा र चाहिँ मुर्दा हुनु पर्यो, यहाँ चाहिँ आम्निदा गरौँ ल यसलाई है। सरी, के रहेछ हेर्नुहोस् त, 작업 중에 काम गर्ने बेलामा अथवा काम गरिरहँदा, 중 भनेको नि गरिरहेको अवधि हो नि त होइन, काम गरिरहेको अवस्थामा 기계가 갑자기 मसिन चाहिँ अकस्मात के भयो त? 작동을 멈추었습니다। 멈추었습니다 हुनुपर्ने 멈추었습니다 भन्छ, हतार गरेपछि यस्तो हुन्छ, बुझ्यौ नि। के भयो त? 멈추었습니다। मेसिन के भयो त? अकस्मात रोकियो। मेसिन अकस्मात के भयो त? रोकियो। 오전까지 작업을 बिहानसम्मको कामलाई चाहिँ 끝내야 해서 सकाउनै पर्ने भएको भएर 당장 तुरुन्तै, 당장 तुरुन्तै 기계를 고칠 기술자를 मेसिन मर्मत गर्ने 기술자를 प्राविधिकलाई dot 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 के त? के गर्नुपर्छ? 불러야 합니다। के गर्नुपर्छ? बोलाउनुपर्छ। बिहानसम्ममा चाहिँ कामलाई सकाउनै पर्ने भएर तुरुन्तै अब के गर्नुपर्छ त? मेसिन मर्मत गर्न सक्ने 기술자लाई अथवा प्राविधिकलाई बोलाउनै पर्छ भनेपछि 정답이 몇 번이다? 3번입니다। यो चाहिँ 압니다 ल, 입니다 नगर्ने, यसलाई चाहिँ 압니다 भनेर बुझ्ने है, यो पनि उ त्यो पनि। अब हामी फेरि के छ त? 11 नम्बरमा छौँ। 11 नम्बर के छ त? 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस्, 윷놀이를 하고 있습니다। 윷놀이 पासा खेल खेलिरहेको छु, मिलेको छ। अनि 팽이치기를 타고 있습니다। फेङ्गी छिगी चढिरहेको छु। फेङ्गी छिगी चढ्ने चिज हो। फेङ्गी छिगीहरू के हो त? छिदा हो भनेर कसले भने?
팽이치기 하다 अनि 윷놀이를 하다 भनेर पढायो हैन? 팽이치기 치다। अनि 강강술래를 치고 있습니다. 강강술래 चाहिँ छिदा हुन्छ त? त्यो पनि त 하다 हुन्छ, हैन? अनि के छ अर्को चाहिँ? 씨름을, 씨름 만들다 हो त? 씨름을 पनि के हो त? 하다 हो नि त। 씨름 भनेको के हो? लडाइँ हो, लडाइँ हो। भनिसकेपछि एन्सर चाहिँ के रहेछ त? 윷놀이를 하고 있습니다. 윷놀이 खेलिरहेको छु। अब 12 नम्बरमा झन् सजिलै छ योचोटि। हेर त के रहेछ, हल्ला नगर। 최근 5년간, पछिल्लो 5 वर्षको बीचमा 주택 화재 발생 원인에 대한, आवासमा आगलागी हुने कारणको बारेमा 설명으로 व्याख्यासँग 맞는 것은 무엇입니까? मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। 부주의 भनेको छ, असावधानी। 부주의 भनेको के हो? असावधानी। अनि 전기적 이유 भनेको बिजुलीको कारणले गर्दा। अनि अर्को 미상 भनेको यो के नभएको, 상황 थाहा नभएको भनेको, अवस्था के गरी लाग्यो भने थाहा नपाएको, अवस्था थाहा नभएको। अनि 가스 누출 भनेको ग्यासहरूको चुहावट र 방화 भनेको के भयो त? आगोद्वारा, आगोजन्य वस्तुद्वारा। अब यिनीहरू के देखिन्छ? 부주의 सबैभन्दा असावधानीले गर्दा हुने भनेको सबभन्दा धेरै 56% देखिन्छ। बिजुलीको कारणले 21% छ भने 미상 भनेको कारण थाहा नभएको त 10%, ग्यास लिक भएर हुने चाहिँ 7% र अनि केद्वारा त? आगोद्वारा चाहिँ के रहेछ त? आगोजन्य वस्तुद्वारा चाहिँ 6%ले सबैभन्दा कम देखिन्छ। अब यसलाई हेर्नुहोस् के रहेछ। 부주의로, 부주의로 भनेको यसद्वारा होइन त, 부주의로 인한 부주의को कारणले 화재가 절반도 보이지, आगलागी चाहिँ 절반도 보이지 않습니다. हो, 부주의को कारणले हुने आगलागी चाहिँ आधी जति पनि देखिन्न रे, अथवा 50% जति पनि देखिँदैन रे, हो त? कति छ यहाँनिर? 56% छ भनेपछि आधी देखिँदैन कि देखिन्छ त? आधीभन्दा बढी देखिन्छ नि त। भनेपछि यो मिल्यो त? यो त मिलेन छ। अब अर्को हेर्नुहोस्, 원인을 알 수 없는 화재 발생 비율이, कारण पत्ता लगाउन नसक्ने अथवा कारण थाहा नभएको आगलागी उत्पन्न हुने अनुपात चाहिँ सबैभन्दा कम छ अरे। सबैभन्दा कम छ त? छैन, सबभन्दा कम त के छ? 방화 छ, हो। भनेपछि यो पनि मिलेन। अब अर्को हेर्नुहोस्, 가스 누출로 인한 ग्यास लिकको कारणले 화재 발생이 두 번째로 많지 않습니다. ग्यास लिक भएर हुने आगलागी चाहिँ दोस्रो सबैभन्दा धेरै छैन अरे, हो? हो नि त, दोस्रो सबभन्दा धेरै त बिजुलीको कारणले छ नि त, भनेपछि त्यो मिल्यो, त्यो मिल्दो रहेछ। अर्को 전기적 이유로 발생하는 화재가 세 번째로 많습니다. बिजुलीको कारणले गर्दाखेरि उत्पन्न भएको आगो चाहिँ तेस्रो सबभन्दा धेरै छ भन्छ, छ त? त्यो छैन। भनेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त? 3 नम्बर रहेछ। बुझ्नु भएको छैन भने भन्ने है, बुझिन्छ? ल, त्यसो हो भने
다음 글을 읽고 दिएको हरफ पढ्नुहोस् र 내용과 같은 것을 विषयसँग मिलेको कुरालाई छान्नुहोस् भनेको छ। 외국인 근로자가 한국에서 विदेशी कामदारले कोरियामा 일을 하다가 काम गर्दै गर्दा 개인적인 사정으로 व्यक्तिगत समस्याले गर्दा 잠시 출국을 해야 할 경우 केही समयको लागि स्वदेश फिर्ता हुनुपर्ने अवस्था 반드시 अनिवार्य रूपमा 출국 전에 स्वदेश फिर्ता हुनुभन्दा पहिले 신고를 해야 합니다.
रिपोर्ट गर्नुपर्छ।
신고 시에는 रिपोर्ट गर्ने बेलामा चाहिँ 출입국 허가 신청서를 पुनः प्रवेश अनुमतिको निवेदनलाई 작성하고 भरेर 사업주의 रोजगारदाताको 통의서를 함께 제출해야 하며 सहमति पत्रलाई पनि सँगै 제출해야 합니다. पेश गर्नुपर्छ र 이를 출입국 관리소에 यसलाई चाहिँ अध्यागमन कार्यालयमा 제출해야 합니다. पेश गर्नु पर्दछ। 만약 यदि 신고 없이 बिना जानकारी नै 출국하면 स्वदेश फिर्ता भयो भने, 출국하면 स्वदेश फिर्ता भयो भने 계약 위반으로 सम्झौता उल्लङ्घन गरेको रूपमा 간주되어 हुने मानिने भएर 재입국이 어려울 수 있습니다. पुनः प्रवेश गर्ने बेलामा कठिनाई हुन सक्दछ। बुझ्नुभयो? यसको मतलब यदि केही गरेर काम गर्ने सम्झौता अवधि बाँकी हुँदै आफ्नो व्यक्तिगत समस्याले गर्दा स्वदेश फिर्ती हुनुपर्ने भयो भने त्यो बेलामा चाहिँ 출국 전에 स्वदेश फिर्ता हुनुभन्दा पहिले के गर्नुपर्छ त? 신고 गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ। 신고 गर्दाखेरि चाहिँ 사장님 अर्थात् चाहिँ त्यो कम्पनीको चाहिँ सिनियर व्यक्तिसँगबाट, 사업주बाट, रोजगारदाताबाट 통의서를 얻고 통의서लाई लिएर रिपोर्टसँगै त्यो 통의서 पनि सहमति पत्र पनि के गर्नुपर्छ? पेश गर्नुपर्छ। 그렇게 하지 않으면 त्यसो गरेन भने 재입국 시 पुनः प्रवेश गर्ने बेलामा चाहिँ के हुन सक्छ त? 출국하면 계약 위반으로 के रूपमा त? सम्झौतालाई उल्लङ्घन गरेको रूपमा मानिने भएर 재입국에 पुनः प्रवेशको बेलामा 어려울 수 있습니다. कठिनाई हुन सक्छ भनेको छ। अब यससँग सम्बन्धित हामीलाई चाहियो के रहेछ हेर्नुहोस् त। 개인 사정으로 व्यक्तिगत समस्याले 출국할 때 स्वदेश फिर्ता हुने बेलामा 신고 없이도 자유롭게 나갈 수 있습니다. बिना खबर नै, बिना जानकारी नै, बिना रिपोर्ट नै स्वतन्त्र तवरले जान सकिन्छ अरे? सकिन्छ त? सकिँदैन नि त। अर्को, 재입국 허가 신청서와 पुनः प्रवेश अनुमति निवेदन र 사업주의 रोजगारदाताको 통의서를 제출해야 합니다. 통의서 सहमति पत्रलाई चाहिँ पेश गर्नुपर्छ, पर्छ त? पर्दछ। 출국 후에 स्वदेश फिर्ता भइसके पछाडि 신고를 해도 रिपोर्ट गरे पनि 문제가 되지 않습니다. समस्या हुँदैन रे, हो त? त्यो त होइन। अनि 출입국 관리소에 신청서만 제출하면 돼요. 출입국 관리소मा चाहिँ निवेदन मात्र दियो भने हुन्छ अरे, त्यो पनि हुँदैन। 맞는 답이 2번입니다. 그리고 14 नम्बर हेर्नुहोस् त, 14번 뭐가 있네? 다음의 내용과 दिएको विषयसँग 같은 것을 고르십시오. मिल्ने कुरा छान। 남녀 직장인의 건강관리법, महिला तथा पुरुष कर्मचारीको स्वास्थ्य व्यवस्थापन गर्ने तरिका। कालो धब्बा भएको चाहिँ 남자, अलि सेतो सेतो चाहिँ 여자 हुन्छ। अब हेर्नु त, 건강검진 स्वास्थ्य परीक्षण चाहिँ केटाहरूले लगभग 22% गर्दा रहेछन्, केटीहरूले 18% जति मात्रै गर्दा रहेछन्। 운동 व्यायाम चाहिँ केटीहरूले एकदमै कम 12-13% मात्रै गर्दा रहेछन्, केटाहरूले चाहिँ 16% जति गर्दा रहेछन्। 수면 भनेको आराम वा सुताई, त्यो चाहिँ केटाहरूले लगभग 35% र केटीहरूले 39% जति गर्दा रहेछन्। र आचिम 식사 पनि केटीहरूले बढी खाँदा रहेछन्, केटाहरूले कम खाँदा रहेछन्। 여성은 केटीहरू चाहिँ 잠보다 सुताई भन्दा 운동을 더 중요하게 여긴다।
व्यायामलाई चाहिँ अझै महत्त्वपूर्ण गरी सोच्छन् रे। केटीहरूले यो सेतोवालाहरूले छामपोदा निन्द्राभन्दा उन्दोङलाई अझै महत्त्वपूर्ण सोच्छन् रे। सोच्छन् त? यति तल सोच्छन् भनेपछि यति लेभलमा छ, कहाँ यति धेरै सोच्छन्? यो मिल्यो त? यो त मिलेन। अर्को, नाम्न्य मोदु महिला तथा पुरुष सबै 자는 것을 가장 중요하게 생각한다. सुत्ने कुरालाई महिला वा पुरुष दुवैले चाहिँ महत्त्वपूर्ण सोच्छन्। सोच्छन् त? सोचेका छन् नि सबै। योभन्दा बढी, सुम्यन भन्दा माथि कुनै छ त? छैन। यो मिल्ने रहेछ। 아침을 먹는 사람은 여성보다 남성이 더 많다. हो त? 아침을 먹는 여성 이렇게 많고 남성 좀 적고 भनेपछि यो पनि मिलेन। 남성은 밥보다 건강검진을 더 많이 선택한다. केटाहरूले चाहिँ भातभन्दा स्वास्थ्य परीक्षणलाई अझै बढी, 남성은 밥보다 건강검진을 더 많이 선택했다. स्वास्थ्य परीक्षणलाई अझ धेरै छनौट गर्छन्। कसले त? नामसङले। नामसङले भातभन्दा स्वास्थ्य परीक्षणलाई अझै धेरै सोच्छन्। सोच्छन् त? सोच्दैनन्। के छ? तलै छ भनेपछि यो पनि मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बर रहेछ।
अब के रहेछ हेर्नुहोस् त। 민수 씨가 일하는 곳은 어떤 곳입니까? मिन्सुजीले काम गर्ने ठाउँ चाहिँ कस्तो ठाउँ हो भनेर भनेको छ, अथवा कुन ठाउँ हो भनेर भनेको छ। ल भाइ, कुन ठाउँ रहेछ भन्नु त?
मिन्सुले चाहिँ 건물을 짓는 곳에서 일합니다. के गर्ने? भवन बनाउने ठाउँमा काम गर्छ। 일은 भनेको सबेरै, सबेरै। 해 뜰 때 시작해서 सूर्य उदाउने बेलामा सुरु गरेर 해가 सूर्य 지면 अस्तायो भने 끝납니다, सकाउँछ। 주말에는 सप्ताहन्तमा चाहिँ 일이 끝나고 काम सकाएर 같이 सँगै 일하는 사람들과 काम गर्ने मानिसहरूसँग 모여서 भेला भएर 소주를 마시기도 합니다. सोजु पिउने पनि गर्छ। भनेपछि यसको एन्सर के रहेछ त? 건축 공사장 भवन निर्माण स्थल रहेछ। उसले काम गर्ने ठाउँ 건축 भनेको भवन, 공사장 भनेको निर्माण स्थलमा काम गर्दो रहेछ। 16 नम्बर हेर्नुहोस् त के रहेछ। 다음 글의 주제는 무엇입니까? ल, यो हरफको छुचे चाहिँ के हो, अर्थात् यो हरफको टपिक चाहिँ के राख्न मिल्छ, के टपिक राख्यो भने हुन्छ, अर्थात् के को बारेमा हो भने हो यो है। ल हेर्नुहोस् के रहेछ। 저는 축구를 아주 좋아해서 म चाहिँ फुटबल एकदमै धेरै मन पराएर 1학년 때부터 एक कक्षादेखि, 1학년 भनेको पहिलो कक्षादेखि, विद्यालयको पहिलो कक्षा भनेको जुनियर फर्स्ट क्लासदेखिबाट एक कक्षादेखि 축구를 하기 시작했습니다. फुटबल खेल्न सुरु गरे। 저는 아주 빨리 달릴 수 있고 म एकदमै छिटै दौड्न सक्छु र 아주 높게 एकदमै माथि गरी उच्च गरी चाहिँ 점프도 할 수 있습니다. उफ्रिन पनि सक्छु, एकदम हाइली उफ्रिन पनि सक्छु। 제 꿈은 मेरो सपना चाहिँ 유명한 축구 선수가 되는 것입니다. प्रसिद्ध फुटबल खेलाडी बन्ने नै हो। भनेपछि यो के को बारेमा गरेको हरफ हो? 농구 बास्केटबलको बारेमा हो त? होइन। 축구 फुटबलको बारेमा हो? हो। 배구 भलिबलको बारेमा हो त? होइन। 수영 पौडीको बारेमा हो त? होइन। भनेपछि मिल्ने एन्सर कति रहेछ? 2 नम्बरको 축구 रहेछ। अब यो पनि हेर्नुहोस्, 17 नम्बरको एकदम सजिलो छ। के रहेछ हेर्नुहोस् त। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. मिल्ने कुरालाई छान भनेको छ। 한류는 कोरियन क्रेज चाहिँ 한국의 대중문화가 कोरियाको लोक संस्कृतिलाई 해외에서 विदेशमा 큰 인기를 얻는 현상을 말합니다. हो, ठुलो लोकप्रियता प्राप्त गरेको अवस्थालाई के गर्छ रे त? जनाउँछ वा भनिन्छ। K-pop Korean pop, K-drama Korean drama, K-영화 Korean
फिल्म K-beauty, Korean beauty 등 आदि 다양한 분야가 विभिन्न क्षेत्रले, विभागहरूले वा क्षेत्रहरूले, 분야 भनेको क्षेत्र हो, क्षेत्रले 세계적으로 विश्वव्यापी रूपमा 주목받고 있습니다. आकर्षण प्राप्त गरिरहेको छ। 특히 विशेष गरी 케이팝은 कोरियन पप चाहिँ 유튜브와 SNS를 통해, युट्युब र SNS मार्फत, युट्युब र SNS मार्फत 빠르게 छिटो गरी 확산되었고 विस्तार भएको र खे 드라마는 कोरियन ड्रामा चाहिँ नेटफ्लिक्स, नेटफ्लिक्स भनेको त्यो साइट, नेटफ्लिक्स भने है, यो नेटफ्लिक्समा गएर हेऱ्यो भने कोरियाको नयाँ नयाँ ड्रामाहरू हेर्न सकिन्छ हामीले है। नेपालको पनि यो हिन्दी फिल्महरू पनि तिमीले त्यहाँ नेटफ्लिक्सबाट हेर्ने त होला नि, होइन? त्यसैबाट भने हो त्यो चाहिँ। नेटफ्लिक्स खात्त नेटफ्लिक्स जस्ता 플랫폼을 통해, प्लेटफर्म मार्फत 세계인들에게 विश्वका मानिसहरूको बीचमा 소개되었습니다. परिचित हुँदै आएको छ। 이러한 한류의 यस्ता खालका कोरियन क्रेजको 확산은 विस्तार चाहिँ 한국 문화에 대한 कोरियन संस्कृतिको बारेमा 관심을 높이고 रुचिलाई उच्च बनाउँदै लैजाने र 관광과 पर्यटन र 경제에도 अर्थतन्त्रमा अर्थात् आर्थिकमा पनि 긍정적인 सकारात्मक खालको 영향을 주고 있습니다. प्रभाव दिइरहेको छ। के रहेछ हेर्नुहोस् त। 한류는 कोरियन क्रेज चाहिँ 한국의 대중문화가 कोरियाको लोक संस्कृति 해외에서 विदेशमा 인기를 얻는 현상입니다. हो, के गरेको त? लोकप्रियता प्राप्त गरिरहेको अवस्थामा छ अरे, छ। अर्को, 케이팝은 주로 라디오 방송을 통해 세계적으로 확산되었습니다. कोरियन पप चाहिँ प्राय रेडियोको प्रसारण मार्फत नै विश्वभरि लोकप्रियता अलिक विस्तार भइरहेछ अरे, छ त? यहाँ रेडियोको कुरै गरेको त छैन। अर्को, 개 드라마는 한국에서만 인기가 있습니다. कोरियन ड्रामा चाहिँ कोरियामा मात्रै लोकप्रिय छ अरे, हो त? त्यो पनि त होइन। अर्को के छ त? 한류는 한국 경제에 부정적인 영향을 주고 있습니다. कोरियन क्रेजले चाहिँ कोरियाको अर्थतन्त्रमा नकारात्मक असर पारेको छ अरे, छ त? छैन। भनेपछि एन्सर कुन रहेछ? 1번입니다.
이 글의 내용과 같은 것을 고르십시오. यो अरबको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। 저는 어제 친구와 재미있는 옷 가게에 갔습니다. हिजो म चाहिँ साथीसँग रमाइलो कपडा पसलमा गएँ। 그곳에서는 त्यो ठाउँमा चाहिँ 우리가 원하는 हामीले चाहेको 그림을 चित्रलाई 직접 그려서 티셔츠로 만들 수 있습니다. हामीले चाहेको चित्रलाई चाहिँ सिधै कोरेर, 직접 आफैले कोरेर टिसर्ट बनाउन सकिँदो रहेछ। अनि 우리는 हामी चाहिँ 티셔츠를 하나씩 만들어 입었고 हामीले चाहिँ एक एकवटा टिसर्टलाई बनाएर लायौँ र 같은 티셔츠를 입으니까 उस्तै खालको टिसर्ट लगाएकोले 친구가 더 साथीले अझै धेरै 소중하게 느껴졌습니다. अझै बहुमूल्य सोच्यो। 그 옷을 입을 때마다 त्यो कपडा लगाउँदै पछि 친구가 साथीले 생각날 것 같습니다. साथीको सोचाइ आउला, साथीको सम्झना आउला जस्तो छ भनेर भनेको छ। 저는 어제 친구와 티셔츠를 구경만 했습니다. हिजो चाहिँ मैले साथीसँगै टिसर्ट मात्र हेरेँ रे, हो त? होइन, उसले एकवटा बनाएर लाए, एक एकवटा एकुन्टा बनाएर लाए। 저는 친구의 티셔츠를 사러 가게에 갔습니다. म चाहिँ साथीको टिसर्ट किन्नलाई बजार गएँ, होइन।
अर्को 가게에서 우리가 원하는 그림을 직접 그려 티셔츠로 만들었습니다 भनेको पसलमा चाहिँ हामीले चाहेको जस्तो चित्र आफैले कोरेर टिसर्ट बनायौँ भनेपछि यो चाहिँ बनायो, यो चाहिँ मिल्ने भयो। यहाँनिर छ हेर्नुहोस् है। अनि अर्को छ 우리는 같은 티셔츠를 입었지만 서로 멀게 느껴졌습니다. हामीले चाहिँ एउटै टिसर्ट लगाए तापनि एक अर्काको बिचमा टाढाको जस्तो महसुस गर्यौँ, होइन? एकदम घनिष्ठ 소중하게 के भनेको छ यहाँनिर चाहिँ बहुमूल्य खालको चाहिँ 소중하게 느껴졌습니다. बहुमूल्य सोच्यौँ भनेको छ भनेपछि यो पनि भएन। मिल्ने थाप चाहिँ कतिमा रहेछ त? 3 नम्बर रहेछ।
यसको चाहिँ हेर्नुहोस् बरु के रहेछ है। 다음 글을 읽고 दिएको हरफ पढेर 무엇에 대한 글인지 고르십시오. के को बारेको यो हरफ हो भनेर छान। 고용센터 भनेको रोजगारी केन्द्र, 고용허가제 भनेको EPS प्रणाली, 출입국 관리소 भनेको अध्यागमन कार्यालय, अनि के छ 근로복지공단 भनेको श्रम सहायता केन्द्र, कल्याण केन्द्र वा सहायता केन्द्र, त्यो एउटै हो है। फेरि कल्याण केन्द्र भनेर पढाएको थियो सरले, सहायता भने कल्याण गर्ने भनेको सहायता गर्ने भएर कल्याण भनेको त हो नि है। यहाँ के रहेछ हेर्नुहोस् त। 외국인 등록증 발급, विदेशी दर्ता कार्डको जारी, 사증을 발급, भिजाको जारी, 하는 곳으로 गर्ने स्थानको रूपमा 정부에서 राज्यद्वारा 운영하는 सञ्चालन गर्ने 체류 신고하는 기관입니다. र के रहेछ त? बसाइको के गर्ने त? रिपोर्ट गर्ने पनि ठाउँ हो भनेको छ। यो के कहाँ हो, कुन ठाउँ हो यो? कुन हो? 고용 센터 हो त? यो त रोजगार सम्बन्धी, 고용 सम्बन्धी हुने हो नि त यहाँ है। अनि 고용허가제 भनेको त एउटा प्रणाली हो नि त, त्यो त त्यो ठाउँ हो त कुनै? होइन। अनि अर्को 출입국관리소 हो त? हो नि त। अध्यागमन कार्यालयबाट भिजाको अनि हाम्रो चाहिँ नि के अरे यो चाहिँ 외국인 등록증को सबै अनि बसाइसँग सम्बन्धित सबै गर्ने काम यसैले होइन। अनि अर्को के छ? 근로복지공단बाट हो त? होइन नि त। भनेपछि यसले के गर्ने छ? एन्सर चाहिँ के रहेछ? 3 नम्बरको रहेछ। र 20 नम्बरको 다음 설명이 알맞은 어휘를 고르십시오 भनेको छ। के को बारेमा रहेछ हेर्नुहोस्। 동의서 भनेको सहमति पत्र, 시말서 भनेको क्षमायाचना पत्र, 허가서 भनेको अनुमति पत्र, र अर्को के छ त? 표준 근로계약서 भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट अर्थात् चाहिँ स्तरीय श्रम सम्झौता पत्र। 근로조건에 관한 श्रम शर्तको बारेमा 분쟁을 예방하고 विवादलाई अझ असमझदारीलाई रोकथाम गर्ने, 외국인 근로자의 विदेशी कामदारको 권익을 अधिकारलाई 보호하기 위하여 सुरक्षित राख्नको लागि 법으로 정해진 서식입니다. कानुनले तोकेको के हो रे त? 서식 भनेको व्याख्या पत्र हो। भनेपछि के हो यो? 표준 근로계약서 4 नम्बरको एन्सर भयो। बुझिन्छ? ल, मजाले तयारी गर्ने अनि 40 हान्ने।